इन्टरनेट प्रयोग गर्ने मान्छेहरूको सङ्ख्या दिनौदिन बढ्दै नै छ। एक साइडतिर चाहिँ इन्टरनेटले गर्दा हामी सबैजनाको लाइफ एकदमै सहज भएको छ भने अर्कोतिर चाहिँ इन्टरनेट पेनिट्रेसनका कारण डेटा प्रिभेसी जस्तो इस्युजहरू पनि दिनौदिन बढ्दै गएको हामीले सुनेका, देखेका अथवा एक्सपिरियन्स गरेका छौँ। सो आज चाहिँ हामी एउटा यस्तै इस्युको बारेमा कुरा गर्नेछौँ। यदि तपाईँ वाट्सएप चलाउनुहुन्छ भने तपाईँहरूलाई वाट्सएपको नयाँ प्रिभेसी पोलिसीको बारेमा त थाहा नै होला। यो कुराको बारेमा चाहिँ इन्टरनेसनली नै धेरै बज भएको थियो र धेरै न्युज मिडियाले पनि यो कुरालाई कभर गरेको छ। र यदि तपाईँहरूलाई यो बारे थाहा छैन भने चाहिँ आजको यस भिडियोमा म विस्तृत रूपमा तपाईँहरूलाई भन्नेछु। वाट्सएपले रिसेन्टली जनवरी 14मा आफ्नो प्रिभेसी पोलिसीलाई अपडेट गरेको छ, जुन चाहिँ फेब्रुअरीको 8 तारिकदेखि इम्प्लिमेन्ट हुनेछ। र यसो विचार गर्दाखेरि चाहिँ यो अपडेट निकै आपत्तिजनक रहेको छ। सुरुदेखि सुरु गरौँ है त। यो अपडेटमा चाहिँ वाट्सएपले खुल्ला रूपमा युजरहरूलाई म तिमीहरूको डेटा चाहिँ फेसबुक लगायत फेसबुकको अरू कम्पनीजहरूसँग सेयर गर्छु भनेको छ। अब चाहिँ कुरा के उठ्छ भने वाट्सएपसँग एउटा युजरको के के इन्फर्मेसन हुन्छ त? वाट्सएपसँग तपाईँको नाम, अबाउट इन्फो अर्थात् तपाईँले आफ्नो बारेमा लेखेको डिस्क्रिप्सन, तपाईँको IP address, contact list, phone number, फोनको ब्याट्री स्ट्याटस, फोनको सिग्नल स्ट्रेङ्थको साथसाथै तपाईँको फोन कुन अपरेटिङ सिस्टममा चलिरहेको छ भनेर सबै इन्फर्मेसन हुन्छ। सो हामीले आफ्नो साथीभाइ अथवा परिवारजनलाई पठाएको मेसेजेसहरू पनि वाट्सएपले मोनिटर गर्छ कि भनेर हामी मध्ये धेरैजनालाई कन्फ्युजन अथवा शङ्का हुनसक्छ। त्यस प्रश्नको उत्तर चाहिँ होइन, वाट्सएपले हामीले पठाएको प्राइभेट मेसेजेसहरूको रेकर्ड चाहिँ राख्दैन, किनभने त्यसमा एन्ड टु एन्ड इन्क्रिप्सन हुने गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले पठाएको मेसेजेस चाहिँ तपाईँ र तपाईँको रिसिभर बिच मात्रै सीमित हुन्छ। त्यसो हो भने प्रब्लम चाहिँ के हो त? वेल, इस्यु चाहिँ के हो भने मैले सुरुमा भने जस्तै वाट्सएपले चाहिँ आफ्नो नयाँ प्रिभेसी पोलिसीमा उसँग भएको डेटा उसले फेसबुक लगायत फेसबुकको अरू कम्पनीजहरू जस्तै मेसेन्जर र इन्स्टाग्रामसँग पनि सेयर गर्छु भनेको छ। अर्थात् तपाईँको नाम, तपाईँको लोकेसन इन्फर्मेसन, तपाईँको अबाउट इन्फो, तपाईँ को हो, कता हुनुहुन्छ, यो सबै कुरा ट्र्याक गर्नुको साथसाथै फेसबुकसँग सेयर पनि गर्छ अरे अबको आउने दिनहरूमा। सो यस्तो इन्फर्मेसन चाहिँ फेसबुक लगायत अरू कम्पनीहरूले थाहा पाएर के फरक पर्छ त? वेल, उदाहरण स्वरूप चाहिँ यदि तपाईँले आफ्नो अबाउट इन्फोमा I love shopping भनेर लेख्नु भएको छ भने चाहिँ यो इन्फर्मेसन फेसबुक लगायत अरू कम्पनीहरूले तपाईँलाई सपिङ रिलेटेड एड्सहरू देखाउन प्रयोग गर्छ। अब तपाईँहरूले नोटिस गर्नुभएको छ कि छैन, यदि तपाईँहरूले मेसेन्जरमा कसैसँग च्याट गर्दा सपोज नाइकी भन्ने ब्रान्डको बारेमा कुरा गर्नुभएको छ अथवा रिलेटेड सुज कम्पनीको बारेमा सर्च गर्नुभएको छ अर पोस्ट लाइक गर्नुभएको छ भने चाहिँ भोलिपल्ट ठ्याक्कै तपाईँको न्युज फिडमा चाहिँ तपाईँले नाइकी सुजकै एड देख्न सक्नुहुन्छ। हो, यो कुरा चाहिँ संयोग होइन, यसलाई चाहिँ मार्केटिङको टर्म्समा टार्गेटेड एड्स भनिन्छ। यसरी तपाईँको इन्ट्रेस्ट, तपाईँको हबी, पोलिटिकल सेन्टिमेन्ट्स र रिलिजियस सेन्टिमेन्ट्सहरूको इन्फर्मेसन चाहिँ फेसबुक जस्तो कम्पनीले तपाईँले गरेको च्याटको माध्यमबाट थाहा पाउने गर्दछ। र अझ डरलाग्दो कुरा चाहिँ के हो भने यो सबै इन्फर्मेसन चाहिँ के, कसरी र कस्तो ठाउँमा प्रयोग हुन्छ भनेर चाहिँ हामीलाई थाहा नै छैन। भोलिको दिनमा जसरी पनि प्रयोग हुन सक्छ। पहिला चाहिँ वाट्सएपको सेटिङ्समा फेसबुकसँग डेटा सेयर नगर्ने अप्सन पनि राखिएको थियो भने अब चाहिँ यो अहिलेको नयाँ 2021 अपडेट पछि चाहिँ तपाईँले कि त त्यो पोलिसीलाई एक्सेप्ट गर्नु पर्यो कि त वाट्सएप चलाउन नै छोड्नु पर्यो। तपाईँहरूसँग होइन म आफ्नो डेटा सेयर गर्दिनँ भन्ने अप्सन चाहिँ हुँदैन। सिमिलरली वाट्सएपको बिजनेस अकाउन्ट्सहरूको फेरि छुट्टै स्टोरी छ। तपाईँले आफ्नो फ्रेन्ड्स र फ्यामिलीलाई पठाएको मेसेजेसहरू चाहिँ इन्क्रिप्टेड भए तापनि यदि तपाईँहरूले वाट्सएपको कुनै बिजनेस अकाउन्टलाई मेसेज पठाउनुहुन्छ भने त्यो मेसेजेसहरू चाहिँ इन्क्रिप्टेड हुँदैन। साथसाथै तपाईँले त्यो बिजनेससँग कुरा गरेको मेसेजेसहरू चाहिँ त्यो बिजनेसमा काम गर्ने अरू इम्प्लोइजहरूसँग पनि हुनसक्छ। त्यस कारणले गर्दा हामीले चाहिँ हाम्रो ग्याजेट बाइटको फेसबुक पेजबाट वाट्सएपको इन्टिग्रेसन रिसेन्टली हटाएका छौँ। अनि फेसबुक, इन्स्टाग्राम जस्तो वाट्सएपसँग रिलेटेड अरू थर्ड पार्टी कम्पनीहरूले पनि तपाईँको मेसेजेसहरूको एक्सेस चाहिँ पाउन सक्नेछ। सो यो स्ट्यान्ड पोइन्टबाट हेर्ने हो भने चाहिँ वाट्सएपको यो नयाँ प्रिभेसी पोलिसी चाहिँ निकै आपत्तिजनक रहेको छ। प्लस अहिलेको यो नयाँ अपडेटमा चाहिँ अरू थुप्रै कुराहरू पनि स्टेट गरिएका छन्, जस्तै पहिला चाहिँ वाट्सएपको पोलिसीमा फेसबुक र इन्स्टाग्राममा आउने जस्तो ब्यानर एड्स नआउने कुरा थियो भने अहिले चाहिँ थर्ड पार्टी ब्यानर एड्स फ्युचरमा आउन सक्ने टाइपको कुरा चाहिँ पोलिसीमा लेखिएको छ। यी सबै कुराको इम्प्लिकेसन चाहिँ के हो त? वेल, वाट्सएपले सिधै आफ्नो युजर्सहरूलाई म तिमीहरूको डेटा चाहिँ अरू कम्पनीहरूसँग सेयर गर्छु भनेको हो आफ्नो नयाँ प्रिभेसी पोलिसीको थ्रुबाट। र एउटा जेनरल कन्ज्युमरको साइडबाट हेर्नु पर्दाखेरि चाहिँ यो सिधै हाम्रो प्रिभेसीको ब्रिच हो।
म चाहिँ पर्सनली वाट्सएप आफ्नो कामको लागि मात्र युज गर्थेँ, तर अहिलेको यो नयाँ प्रिभेसी पोलिसी अपडेटपछि चाहिँ मलाई यो एप प्रयोग गरिरहन अलिक कम्फर्टेबल लागेन। त्यस कारणले I have shifted to Viber. हुन त अरू पपुलर अल्टरनेटिभ्सहरू पनि छन्, जस्तै टेलिग्राम र सिग्नल, जुन चाहिँ तपाईँले वाट्सएपको रिप्लेसमेन्टको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ भाइबर किन प्रयोग गरेको भने भाइबर नेपालमा निकै पपुलर पनि छ र मैले चिनेको धेरैजनाले भाइबर प्रयोग पनि गर्छन् र मेनली चाहिँ म अफिसमा डेस्कटपमा काम गर्ने भएकोले यसको डेस्कटप एप प्रयोग गर्दाखेरि चाहिँ मलाई निकै सहज हुन्छ। सो अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने यस्तो प्रिभेसीसँग रिलेटेड इस्युजहरूको बारेमा चाहिँ हामीले सधैँ सतर्क भएर बस्नुपर्छ र यस्तो कुरालाई चाहिँ नेपाली गभर्मेन्टले पनि एड्रेस गर्नुपर्छ जस्तो लाग्छ मलाई। सो अहिलेको लागि चाहिँ वाट्सएप युजर्सहरू जो चाहिँ यो नयाँ अपडेटसँग कम्फर्टेबल हुनुहुन्न, मैले अघि नै भने जस्तै थुप्रै अरू अल्टरनेटिभ्सहरू पनि छन्, जस्तै सिग्नल जुन चाहिँ आजकल निकै राइजमा आएको छ र टेलिग्राम त पहिलेदेखि नै पपुलर थियो। त्यसै गरी भाइबर त आफ्नो लोकलाइज फिचर्स र सिक्योरिटीको कारणले हामी नेपालीहरूमाझ निकै प्रख्यात त छँदै नै छ। यो चार्टमा तपाईँले यी सबै एप्सहरूको फिचर्स र प्रिभेसी पोलिसीको बारेमा थप जानकारी लिन सक्नुहुन्छ। यति भन्दै आजको यस भिडियोलाई चाहिँ म यहीँ टुङ्ग्याउँछु। तपाईँहरूको यस विषयको बारेमा के प्रतिक्रिया रहेको छ त? तपाईँहरू अब नयाँ अपडेटपछि वाट्सएप नै चलाइराख्नुहुन्छ कि अरू कुनै एपमा सिफ्ट हुनुहुन्छ? हामीलाई तल कमेन्ट सेक्सनमा भन्न चाहिँ नबिर्सिनु होला। अहिलेको लागि चाहिँ यति नै। धन्यवाद।